निर्माणाधीन उत्तर दक्षिण जोड्ने राष्ट्रिय गौरवको कालीगण्डकी करिडोरको पर्वतखण्डमा पर्ने फलेवास अर्मादी सडक 6 वर्षसम्म पनि पुरा हुन सकेको छैन। कुस्मा नगरपालिकाको अर्मादीदेखि फलेवास नगरपालिकाको मुडीकुवासम्मको खण्ड अलपत्र परेको हो। सम्झौता अवधि सकिएको 6 वर्षसम्म पनि सडकको काम अलपत्र बनेपछि स्थानीय समस्या भोग्न बाध्य छन्।
चाइना र इन्डियालाई जोड्ने सबभन्दा छोटो मार्गको रूपमा हामीले बुझेका छौँ र यो समयमै पिच भइदिए दुईवटा यी धनाढ्य मुलुकहरूको बिचमा रहेको जो हाम्रो नेपाल, यसलाई पनि व्यापारिक हिसाबले धेरै फाइदा हुने बाटो हो जस्तो लाग्छ हामीलाई।
तर यद्यपि
तर यद्यपि यो कामको रफ्तार हेर्दा यो सामान्य ग्रामीण इलाकामा सानो कोषबाट सुरु गरिएको, केही नपुगेर छोडिएको बाटो जस्तो अलपत्र अवस्थामा छ।
9,17,49,245 रुपैयाँको लागतमा निर्माण हुन लागेको उक्त खण्डको फलेवास ढिकदेखि मोदीबेडीसम्म ट्र्याक खुलिसकेको छ। मोदी खोलामा मोटरेबल पुल समेत 2 वर्ष अघि निर्माण भइसकेको छ। नागरिकले पाएको शास्ति र ठेकेदारको लापरवाहीको बारेमा सरोकार निकायलाई पटक पटक ध्यान आकर्षण गराउँदा समेत सुनवाई नभएको फलेवास नगरपालिकाको भनाइ छ।
फलेवास नगरपालिकालाई सबभन्दा पोखरा जान, काठमाडौँ जान र यहाँबाट बाउलुङ, म्याग्दी, जोमसोम जानको लागि सबभन्दा छोटो बाटो, यहाँबाट कुस्मा सदरमुकाम जानको लागि पनि छोटो बाटो, जुन चाहिँ आज ठेकदारले 91 लाख रुपियाँ जरिवाना तिर्दा पनि र 84% भन्दा बढी चाहिँ टेन्डरको काम गर्दा पनि यो बाटो फाइनल गरेर अर्को टेन्डर हुन सकेको छैन। यसमा फलेवास नगरपालिकाको घोर आपत्ति छ।
विक्रम सम्वत 2075 सालदेखि अलपत्र बनेको यो सडक विक्रम सम्वत 2079 असोजमा ठेक्का रद्द गर्ने चेतावनी दिएपछि ठेकेदार काममा फर्किएको थियो। उक्त खण्ड 14 किलोमिटर लामो रहेको छ। ठेकेदार कम्पनीले अहिलेसम्म 82% रकम भुक्तानी भइसकेको कालीगण्डकी करिडोर आयोजना कार्यालय पाल्पाले जनाएको छ।